नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल श्रावण 2 गते सोमबार, इस्वी सम्वत 2022 जुलाई 18 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष पञ्चमी तिथि दिउँसो 2:10 सम्म, तदुपरान्त षष्ठी तिथि सुरु हुनेछ। पूर्व भाद्रपदा नक्षत्र, शोभन योग, तैतिलकरण, आनन्दादि योगमा मुसल योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज कमैया मुक्ति दिवस, रुद्राभिषेक र हवन पूजाका लागि पनि आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पर्नेछ। पठन पाठनको क्षेत्रमा अरुचि पैदा हुनेछ भने सन्तान पक्षका क्रियाकलापहरूबाट पनि केही असन्तोषको स्थिति पैदा हुनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ भने आम्दानीका मार्गहरू पनि सबल बन्नेछन्। त्यसैगरी व्यापार व्यवसायमा पनि उन्नति प्रगति हुने योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धीहरूलाई सजिलैसँग उनीहरूका अवरोधहरूलाई पन्छाएर आफ्ना कामलाई सजिलैसँग पुरा गर्न सकिने, आँटे ताकेका कामहरूमा सिद्धि प्राप्ति हुने योग रहेको देखिन्छ भने भाग्यबलको पनि अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि आफूले गरेका कामहरू सजिलैसँग सम्पन्न हुनेछन्। त्यसैगरी नयाँ कामको अवसर आउनेछ, नयाँ खालका रोजगारीले पनि अवसर ढकढक्याउनेछ। त्यसैगरी खर्चमा पनि नियन्त्रण भएर जाने योग आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचार सुन्नुपर्ने योग रहेको देखिन्छ। दाजुभाइको सहयोगबाट महत्त्वपूर्ण कामको सुरुवात हुनेछ अथवा कुनै काममा राम्रो साथ सहयोग प्राप्त हुने देखिन्छ। त्यसैगरी आजको दिनमा कृषि अथवा पशुपक्षी पालनबाट त्यसबाट लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने प्रेम जीवनमा केही खटपट अथवा केही मनमुटावको स्थिति उत्पन्न हुने अवस्था रहेको छ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि केही प्रतिकूलताको अवस्था देखिन सक्ने योग आजको दिनमा रहेको छ। त्यसैगरी आजको दिनमा यात्राको योग पनि रहेको देखिन्छ। लामो छोटो दूरीको यात्रा हुन सक्ने र यात्रा अत्यन्तै उपलब्धिमूलक बन्ने योग आजको दिनमा रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा दीर्घकालीन रूपमा कुनै काम गर्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि आजको दिन त्यति उपयुक्त रहेको देखिँदैन। त्यसैगरी चोटपटकको भय पनि रहेको हुनाले गर्दाखेरि औजारहरूको प्रयोग गर्दाखेरि अथवा हात हतियार चलाउँदाखेरि यन्त्र उपकरणहरूमा काम गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा धर्मकर्ममा मन जानेछ। लगनशील भएर कुनै काम गरियो भने मात्र त्यसबाट सफलता प्राप्त गर्न सकिने। त्यसैगरी कसैको बहकाउमा लाग्दाखेरि हात लाग्न लागेको अवसर पनि फुत्किने सम्भावना रहेको देखिन्छ। त्यसैगरी बोलीको पनि नियन्त्रण गर्नुपर्ने अवस्था आजको दिनमा रहेको छ। आफन्तजनहरू चिडिने, विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही संयम भएर केही अनुशासित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीबाट कुनै काम गर्नुभयो भने त्यसबाट मनज्ञ रूपमा अथवा अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने पति पत्नीसँगको सहकार्यमा नयाँ कामको थालनी हुनेछ अथवा भइरहेको काममा पनि सजिलैसँग त्यो कामलाई पुरा गर्न सकिने, फत्ते गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी व्यापार व्यवसायमा पनि मनज्ञ रूपमा मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव परेर जानेछ। मित्रसँग भेट हुनेछ। त्यसैगरी मिष्ठान्न परिकारको प्राप्ति हुने योग पनि आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा आरोग्यता प्राप्त हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहने र सामाजिक काममा अथवा सामाजिक प्रतिष्ठा प्राप्त हुने, मान सम्मान प्राप्त हुने योग पनि आजको दिनमा रहेको देखिन्छ। त्यसै गरी न्यायिक अथवा कानुनी विवादहरू, मुद्दाहरू पनि सल्टिएर जानेछन्। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था पनि सकारात्मक रूपमा बढ्नेछ। बौद्धिक क्षमताको प्रदर्शन हुनेछ। आफ्नो कामको कारणले गर्दाखेरि अरू दोस्रो व्यक्तिलाई छिटै प्रभावमा पारेर उनीहरूको मन जित्न सकिने योग पनि आजको दिनमा रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा नयाँ खोज अनुसन्धान अथवा बौद्धिकताको प्रयोग तार्किक क्षमतामा पनि वृद्धि हुने योग रहेको देखिन्छ। त्यसै गरी भौतिक सुख सुविधामा वृद्धि हुने, कसैबाट उपहारहरू अथवा कुनै चिनो प्राप्त गर्न सकिने अवस्था पनि रहेको देखिन्छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी आजको दिनमा नचिताएको क्षेत्रबाट अथवा आशा मारिएको क्षेत्रबाट पनि त्यो धन फिर्ता भएर आउने अवस्था रहेको देखिन्छ भने काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। पराक्रममा पनि वृद्धि हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि आजको दिनमा उन्नति हुने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पारिवारिक झमेलाहरू निम्तने, छरछिमेकीमा विवादहरू उत्पन्न हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी सरकारी कामहरू अथवा प्रशासनिक कार्यहरूमा पनि विलम्ब हुने, राज्य पक्षबाट असहयोग प्राप्त हुने, त्यसै गरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने, आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा यात्राको समयमा कष्टकर अवस्था बेहोर्नुपर्ने अवस्था पनि रहेको छ भने शरीरमा पनि रोग अथवा स्वास्थ्य समस्याहरू सिर्जना हुने अवस्था आजको दिनमा रहनेछ।
धनु राशि,
आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। दाजुभाइको साथ सहयोगबाट महत्त्वपूर्ण काममा पुरा गर्नको लागि सहयोग पुग्नेछ। त्यसै गरी आत्मजन शुभचिन्तकहरूले पनि आफ्ना काममा अत्यन्तै राम्रोसँग सहयोग गर्नेछन्, साथ दिनेछन्, जसको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण कामको सम्पन्न हुनको लागि त्यसबाट ठुलो सहयोग मिल्नेछ। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्र, बौद्धिक क्षेत्र, तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ। मुद्दा मामिला वाद विवादहरूबाट मुक्ति पाइनेछ। त्यसै गरी नयाँ कामको सुरुवात गर्न सकिने योग पनि आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा आशा मारिएको क्षेत्रबाट धनलाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। अरूको काममा समय खर्च गर्नुपर्ने, त्यसै गरी अनावश्यक कुराहरूमा चियो चर्चो राख्नाले गर्दाखेरि पनि विभिन्न खालका समस्याहरूमा परिने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ भने शत्रुहरूबाट केही अवरोधहरू, बाधा व्यवधानहरू खडा हुनेछन्। त्यसै गरी स्वास्थ्य समस्याबाट पनि केही काममा बाधा व्यवधानहरू उत्पन्न हुने अवस्था रहेको छ। तथापि सन्तान पक्षका क्रियाकलापहरूबाट आजको दिनमा यथेष्ट सहयोग प्राप्त हुने, साथ समर्थन प्राप्त हुने, जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम गर्नको लागि पनि सिद्धि हुन सक्ने योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका काम अथवा मेहनतबाट दीर्घकालीन रूपमा फाइदा हुने, त्यसै गरी आत्मीयजन अथवा शुभचिन्तकहरूको सहयोगबाट महत्त्वपूर्ण काममा सहयोग पुग्ने अवस्था पनि रहेको देखिन्छ। कुनै मान सम्मान प्राप्त गर्न सकिने, आफूले गरेका कामको उचित मूल्याङ्कन हुने, त्यसै गरी नयाँ अवसरहरू पनि प्राप्त हुने, आम्दानीको अवस्था अत्यन्तै सबल भएर जाने अवस्था पनि रहेको देखिन्छ भने न्यायिक निर्णय, प्रशासनिक कार्य, सरकारी कामहरू पनि आजको दिनमा फत्ते भएर पुरा भएर जानेछन्।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहे पनि त्यसबाट दीर्घकालीन रूपमा फाइदा प्राप्त हुनेछ। अरूको काम गर्दाखेरि पनि अन्ततोगत्वा आफूलाई नै फाइदा हुन सक्ने योग रहेको देखिन्छ। तथापि पेटमा कुनै स्वास्थ्य समस्याहरू सिर्जना हुनेछन्, त्यसकारणले गर्दाखेरि खानपिन र जीवनशैलीलाई केही सुधार गर्नुहोला। त्यसै गरी आजको दिनमा आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ, भाग्यबलमा बढोत्तरी हुनेछ। त्यसै गरी सामाजिक कार्य, धार्मिक कार्य, सांस्कृतिक समारोहहरूमा सहभागी हुने अवसर जोड्नेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले भने कुनै विषयमा प्रस्तुत हुनुभन्दा अगाडि राम्रोसँग अध्ययन गरेर मात्र गर्नुहोला, अन्यथा त्यसबाट तपाईँको मानहानि हुने अथवा तपाईँप्रति गलत धारणा बनाउने व्यक्तिहरू पनि बढ्न सक्ने अवस्था रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षेपमा जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको फल जुन छ त्यो निरपेक्ष रूपमा यत्तिकै प्राप्त हुने होइन। त्यसको लागि सकारात्मक कर्म गरियो भने सकारात्मक फल शुभ फलमा अझ बढोत्तरी हुने र नकारात्मक फललाई पनि केही न्यूनीकरण गर्न सकिने हुन्छ भने त्यसको ठिक उल्टो यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने राशिफलमा बताइएको शुभ फल पनि प्राप्त गर्न कठिन हुनेछ, गाह्रो हुनेछ। त्यसकारणले गर्दाखेरि हाम्रो कर्म पनि उत्तिकै जोडिएर आएको हुन्छ ग्रहहरूसँग। ग्रहहरूले निरपेक्ष रूपमा कहिले पनि फल प्रदान गर्दैनन्। त्यसकारण सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक कर्मप्रति कटिबद्ध भएर निष्ठापूर्वक आफ्नो कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको सबैको दिन शुभमय हुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।